विवाहिता नारीहरूले झुक्किएर पनि यी 3 दिनमा यदि कपाल नुहाउनुहुन्छ, कपाल धुनुहुन्छ भने तपाईले कान खोलेर यो कुरालाई सुन्नुहोला। तपाईको लागि जीवनहरूमा ठूलो झट्का लाग्दैछ मित्र अनि महानुभावहरू। यदि तपाई विवाहिता हुनुहुँदैन, तपाईको लागि केही पनि छैन र यदि तपाई विवाहिता हुनुहुन्छ, सौभाग्यवती हुनुहुन्छ भने यदि तपाईले भने यी 3 दिनमा विशेष गरेर जुन धर्मशास्त्रमा पनि यसको पूर्ण रूपमा बताइएको छ, यी 3 दिनमा कहिल्यै पनि कपाल नधुनु भनेर पनि भनिएको छ। किनकि घरकी मा जुन महिलालाई लक्ष्मीको स्वरूप भनेर भनिएको गर्दछ। जब यी लक्ष्मीले एउटा बनेको नियमहरूलाई उल्लङ्घन गरिँदैन, मानिँदैन भने घरमा कहिल्यै पनि लक्ष्मीको आगमन हुँदैन अथवा धन प्राप्ति हुँदैन। सधैँ दुःख, सधैँ कष्ट, आर्थिक सङ्कट भने अवश्यमेव व्यक्तिको जीवनहरूमा रहिरहनेछ मित्र अनि महानुभावहरू। र साथसाथै ती कुन कुन बारहरूमा विशेष गरेर शास्त्रले जुन नधुनु भनेर निर्दिष्ट गरेको छ त भन्ने विषयहरूमा भने म आज तपाईहरूलाई विशेष गरेर म तपाईहरूलाई जानकारी गराउनेछु। विशेष गरेर भिडियो छोटो छ, भिडियो महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला। र साथसाथै यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र सबैभन्दा पहिलो रहेको छ विवाहिता नारीहरूले जुन आफ्नो कपाल नधुने पहिलो दिन रहेको छ बिहिबारको दिन। बिहिबार धनकी देवी लक्ष्मी र वैभवकी देवी लक्ष्मीको पूजा आराधना गर्ने र देवगुरु बृहस्पति र भक्तिका दाता, ज्ञानका दाता र विद्याका दाता अनि करुणा र लक्ष्मीले प्राप्ति भइरहेका ग्रहको रूपमा पनि विशेष गरेर जुन बृहस्पतिलाई लिइनेछ। धार्मिक मान्यता अनुसार यस दिन कपाल धुँदा, कपाल काट्दा सौभाग्यमा कमी आउने, लक्ष्मी रिसाउने, घरमा दरिद्रता आउने विश्वास गरिन्छ। त्यसैले विवाहिता महिलाहरूले यस दिन कपाल धुँदा पतिको स्वास्थ्यमा र आयुमा पनि ठूलो नकारात्मक असर पर्ने भएको कारणले गर्दा विवाहिता नारीहरू हुनुहुन्छ, जसले सिन्दुर अर्पण गरिसकेकी हुनुहुन्छ, विवाह गरिसकेकी नारी हुनुहुन्छ भने यस्ती नारीहरूले भने बिहिबारको दिनमा झुक्किएर पनि तपाईले आफ्नो कपाललाई धुने कामहरू पनि अवश्यमेव नगर्नुहोला मित्र अनि महानुभावहरू। र यदि तपाईलाई जानकारी थिएन भने अब तपाईले यसको समाधानको बाटो पनि विशेष गरेर म जानकारी गराउँछु। समाधानको बाटो जानकारी थिएन, तपाईले धेरै भयो बिहिबारको दिनमा नुहाउनु भयो, बिहिबारको दिनमा कपाल धुनुभयो भने यस्ता नुहाउँदा कुनै पनि फरक पर्दैन। जब कपाल मात्रै नुहाइन्छ नि, कपाल मात्रै धोइन्छ नि, त्यसको विशेष गरेर ठुलो प्रभाव भने हाम्रो जीवनमा विशेष गरेर रहन्छ। र यदि त्यस्तो भएको खण्डमा यदि बिर्सेर कपाल धोएमा भगवान विष्णुलाई सम्झिने, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम गुरवे नमः, ओम कुलदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः भनेर पनि हामीले त्यो दोषहरूलाई पनि विशेष गरेर निवारण गर्न सक्दछौँ भन्ने कुराहरू पनि शास्त्रमा बताइएको छ। अब रहेको छ दोस्रो बार मङ्गलबारको दिन। जुन मङ्गलबारको दिनमा विवाहिता नारीहरूले जुन मङ्गलबारको दिनमा मङ्गल ग्रहको दिन भएको कारणले गर्दा जसलाई ऊर्जा र गर्मीको प्रतीक भनेर पनि भनिने गर्दछ र यस दिन कपाल धुँदाखेरि अथवा काट्दाखेरि परिवारहरूमा कलह बढ्ने, अनावश्यक तर्क वितर्क हुने, पति पत्नीको सम्बन्धमा तनाव आउने विशेष गरेर विश्वास गरेर रहेको छ। त्यसैले सम्बन्धलाई यदि बिगार्न चाहनुहुन्छ, राम्रो सुन्दर परिवारहरूलाई यदि कुरूप बनाउन चाहनुहुन्छ भने मङ्गलबारको दिनमा पनि अवश्यमेव तपाईले कपाल धुनुहोला। यदि घरलाई राम्रो बनाउन चाहनुहुन्छ, सुखी बनाउन चाहनुहुन्छ, श्रीमान श्रीमती बीच माया प्रेम सद्भाव सदैव बढिरहोस्, रहिरहोस्, एकरूपता भइरहोस् भन्ने यदि चाहनुहुन्छ भने मङ्गलबारको दिनमा पनि तपाईले झुकिएर पनि आफ्नो कपाललाई धुनु हुँदैन। यसले भने सम्बन्धमा दरार ल्याउने गर्दछ, विचारहरूमा भने मतभेदहरू भने विशेष गरेर सदैव बनिरहने गर्दछ मित्र अनि महानुभावहरू। यदि यस्तो भइहाल्यो, यदि तपाईले स्नान गरिसक्नुभयो, अब त्यसको भने समाधानको बाटो के रहेको छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र यो दिनमा पवनपुत्र हनुमान अथवा गणेश जुन हनुमानजीको विशेष गरेर पूजा भक्ति आराधनाहरू गर्ने र हनुमान चालिसाको पाठ गर्नाले पनि विशेष गरेर जीवनहरूमा शुभ अनि लाभ पनि अवश्य प्राप्ति लिन सकिन्छ मित्र अनि महानुभावहरू। तपाईको लागि उत्कृष्ट र अत्यन्त सफल रहने गर्दछ। अब त्यसै गरेर तेस्रो राशि अथवा तेस्रो जुन दिन रहेको छ, जुन तेस्रो दिन रहेको छ, जुन कपाललाई पनि विशेष गरेर धुनु हुँदैन, जुन रहेको छ शनिबारको दिन। शनिबारको दिनमा भने शनिदेवको दिन रहेको छ र जसलाई भारी र सुस्त ऊर्जा पनि दिने गर्दछ अथवा भारी धेरै लामो समयसम्म एउटै राशिमा रहिरहने मन्दगामी अन्यको तुलनामा, अन्य बारहरूको तुलनामा शनिबारलाई भनेपछि त्यस्तै शीघ्र पूर्णता गर्ने कार्यहरूको थालनी गर्नु हुँदैन, शनिबारको दिनमा यात्रा गर्नु हुँदैन, विलम्ब हुन सक्छ भन्ने हामीले पहिलेदेखि नै सुनिआएका छौँ र त्यही अनुरूप शनिबारको दिनमा पनि विवाहिता नारीहरूले कपालहरूलाई धुनु हुँदैन। र यस दिन कपाल धुँदा घरमा अशुभ प्रभाव बढ्ने र आसुरी प्रवृत्तिहरू पनि विशेष गरेर बढ्दै जाने गर्दछ। नकारात्मकता बढ्ने र सकारात्मक ऊर्जाहरू पनि विशेष गरेर घट्नेछ र व्यक्तिहरूको प्रगतिमा पनि ढिला सुस्ती हुनेछ। मानसिक तनाव आउनुका साथसाथै व्यक्तिहरू भने विविध प्रकारका समस्याहरूमा पनि विशेष गरेर झेलिनेछ र घरमा भने दरिद्रताको आगमन हुनेछ अथवा घरमा कहिल्यै पनि सह अनि लक्ष्मीको आगमन, धन वैभवहरू विशेष गरेर कमी रहनेछ। मित्र अनि महानुभावहरू, जुन शनिबारको दिनमा पनि विवाहिता नारीहरूले अवश्यमेव तपाईँले पनि अब बुझिसक्नुभयो, नबुझेर गर्दाखेरि कुनै पनि दोष लागेन, तर अब यदि मैले बताइसकेपछि पनि तपाईँले यो भनेको कुरालाई उल्लङ्घन गर्नुभयो, यदि मान्नु भएन भने अवश्यमेव तपाईँलाई पनि विशेष गरेर ठुलो अरिष्ट हुन्छ, धन पैसाहरूको कमी हुन्छ मित्र अनि महानुभावहरू। र साथसाथै यदि तपाईँले यस्तो गर्नुभयो भने शनिबारको दिनमा पनि यदि नजानेर पुरै शरीर नुहाउनु कुनै पनि दोष मानिँदैन, तर यदि शिर मात्र यदि कपाललाई मात्रै धुनुभयो भने तपाईँको लागि विशेष गरेर अशुभ रहने गर्दछ, दरार आउनेछ, अन्तर सम्बन्धहरू बिग्रिन जानेछ, व्यापार व्यवसायमा मन्दगामी रहनेछ, परिवारहरूमा एउटा जुन श्रीमान श्रीमती केही झैझगडाको एउटा बाटो बन्न सक्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। र साथसाथै निवारण अथवा उपायहरू, हनुमानजी अथवा शनिदेवको पूजा गर्ने र शनिबार भगवान शनिदेवलाई विशेष गरेर तोरीको तेल चढाउनाले पनि विशेष गरेर यस्तो दोषहरू पनि नाश भएर जान्छ पनि भनेर भनिएको छ। र साथसाथै अन्य यस्ता दिनहरू पनि रहेका छन्, जस्तै अमावस्याको दिन, पूर्णिमाको दिनमा पनि पुरै कपालहरू पनि हामीले धुनु हुँदैन। पुरै शरीर नुहाउँदा दोष मानिँदैन, तर कपाल मात्रै हामीले धुनु हुँदैन मित्र अनि महानुभावहरू। त्यस्तै गरेर जन्मबारमा कपाल काट्नु अथवा कपाल धुनु पनि त्यति उचित अनि राम्रो भने हाम्रो धर्मशास्त्रले विशेष गरेर दिँदैन मित्र अनि महानुभावहरू। र साथसाथै सुवाहिता अथवा जुन विवाहिता नारीहरूले शुक्रबारको दिनमा कपाललाई धुनु अत्यन्त सौन्दर्यको हिसाबले, लक्ष्मीको आशीर्वादको हिसाबले पनि एकदम शुभ मानिन्छ र शुक्रबारको दिनमा विशेष गरेर राम्रो रहने गर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। र जस्तै गरेर आइतबार जुन मङ्गलबारको दिन, त्यस्तै गरेर बिहिबारको दिन अनि शनिबारको दिनमा पनि झुकिएर पनि तपाईँले यदि विवाहिता नारी हुनुहुन्छ भने कपाललाई धुने कामहरू पनि अवश्यमेव बन्द गर्नुहोला। तपाईँ यदि गरिबीको रेखामुनि हुनुहुन्छ भने गरिबीको कारण यो त भन्दैन, हामीले दिन प्रतिदिन गरिरहेका सूक्ष्मदेखि सूक्ष्म कर्मले गर्दाखेरि पनि हाम्रो जीवनहरूमा केही न केही प्रभाव अनि बाधा विशेष गरेर रहिरहेको हुने गर्दछ। त्यसको प्रतिफल स्वरूप हामीले प्रत्यक्ष भोगिरहेका हुने गर्दछौँ। त्यसैले यो कुराहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुहोला भन्दै आजको यो पावन विषय अनि पावन प्रस्तुतिबाट म तपाईँको उही चिर परिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि विशेष गरेर बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।